यदि हामीसँग छनौट गर्ने स्वतन्त्रता छ भने परमेश्वरले हामीलाई आज्ञाहरू किन दिनुभयो त? यो एकदमै गहिरो प्रश्न हो, हैन त? आजको यस विश्लेषणमा हामी ठिक यही प्रश्नको पछाडि रहेको ईश्वरशास्त्रीय तर्कलाई खोतल्नेछौँ। ल, यो कुरा बुझ्नको लागि हामी चारवटा चरणहरू हेर्नेछौँ। हामी प्रेम र स्वतन्त्र इच्छाबाट सुरु गर्नेछौँ अनि त्यसपछि पाप कसरी सुरु भयो भनेर हेर्नेछौँ। त्यसपछि हामी क्रुसद्वारा मुक्तिको दिव्य समाधानबारे कुरा गर्नेछौँ र अन्त्यमा सृष्टिको अन्तिम उद्देश्य कसरी पूरा भयो भन्ने बारेमा पनि हेर्नेछौँ। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, प्रेम र स्वतन्त्र इच्छा। वास्तवमा परमेश्वरको सृष्टिको सम्पूर्ण योजनाको जग नै यही हो। यो सबै कुराको सुरुवात एउटा एकदमै शक्तिशाली धारणाबाट हुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। स्रोतहरूका अनुसार उहाँको सम्पूर्ण उद्देश्य नै यस्ता प्राणीहरू बनाउनु थियो जसले त्यो प्रेममा सहभागी हुन सकुन्। तर साँचो प्रेमको लागि तपाईँ कसैलाई जबरजस्ती गर्न सक्नुहुन्न, होइन र? यसको लागि त स्वतन्त्र इच्छा चाहिन्छ, अर्थात् साँच्चीकै छनौट गर्ने क्षमता। कसैलाई असल काम गर्न बाध्य पाल्नु प्रेम होइन, बरु जब कसैले हानि गर्ने क्षमता हुँदाहुँदै पनि हानि नगर्ने छनौट गर्छ, त्यो हो साँचो प्रेम। त्यसो भए प्राणीहरूले यो प्रेममा कसरी भाग लिन सक्छन् त? यो एउटा प्रक्रिया हो। पहिलो कुरा के हो भने उनीहरूले परमेश्वरबाट प्रेम पाउनुपर्छ, किनकि आफ्नै बलले मात्र प्रेम गर्न सक्दैनन्। जब उनीहरूले परमेश्वरको प्रेम बुझ्छन् तब उनीहरूले उहाँलाई प्रेम गर्न सिक्छन् र अन्तमा जब उनीहरूले परमेश्वरलाई प्रेम गर्छन् तब त्यो प्रेम स्वाभाविक रूपमा अरूलाई पनि प्रेम गर्नमा परिणत हुन्छ। अब कथाको अलिकति फरक पाटोतर्फ लागौं। के हुन्छ जब त्यही स्वतन्त्र इच्छा परमेश्वरको उद्देश्यलाई अस्वीकार गर्न प्रयोग गरिन्छ? यो पतनको कुरा हेर्नुहोस्, एकैचोटि भएको होइन, यो चरण चरणमा भयो। पहिलो हेलेल नामको एक स्वर्गदूतले, जो पछि शैतान बन्यो, शासन गर्ने इच्छामा प्रेमलाई अस्वीकार गर्न आफ्नो स्वतन्त्र इच्छा प्रयोग गर्यो। त्यसपछि पहिलो मानिस आदमले पनि परमेश्वरको आज्ञा नमान्ने छनौट गर्यो र यसको अन्तिम नतिजा के भयो? सम्पूर्ण मानवता नै पापको दास बन्यो। यहाँ एउटा चाखलाग्दो कुरा के छ भने हेलल र आदम दुवैको छनौट फरक भए पनि दुवैको जड एउटै थियो, परमेश्वरभन्दा आफूलाई प्राथमिकता दिन स्वतन्त्र इच्छाको प्रयोग गर्नु। एउटाले अधिकार चाह्यो, अर्कोले एउटा आज्ञा तोड्यो, तर अन्त्यमा दुवैले अस्वीकारको बाटो रोजे। अनि यसले हामीलाई एउटा निकै ठूलो प्रश्नमा ल्याइपुर्याउँछ जुन शैतानले उठाएको थियो। के परमेश्वरका आज्ञाहरू साँच्चै पालन गर्न असम्भव छन् त? यो चुनौतीले परमेश्वरको दिव्य जवाफको लागि मञ्च तयार गर्छ। र त्यो जवाफ आउँछ हाम्रो तेस्रो खण्डमा, क्रुसद्वारा मुक्ति। हो, यो पाप र आज्ञाहरूको समस्याप्रति परमेश्वरको पूर्वनियोजित र एकदमै शानदार प्रतिक्रिया हो। यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने पतन परमेश्वरको लागि कुनै आश्चर्यको कुरा थिएन। स्रोतहरूले बताउँछन् कि यो उहाँको योजनाको एक हिस्सा थियो। उहाँले आफ्नो चरित्र अर्थात् उहाँको पूर्ण प्रेम र सिद्ध न्याय देखाउनको लागि क्रुस स्थापना गर्न पतनलाई प्रयोग गर्ने योजना बनाउनु भएको थियो। यो अवधारणालाई दुई आदमको तुलनाबाट एकदमै राम्रोसँग बुझ्न सकिन्छ। एकातिर थिए पहिलो आदम, जसले अनाज्ञाकारिता मार्फत पाप र मृत्यु ल्याए, अनि अर्कोतिर आउनुभयो अन्तिम आदम येशू, जसले मृत्युसम्म पूर्ण आज्ञाकारी भएर पहिलो आदमको प्रभावलाई उल्ट्याउनुभयो र धार्मिकता र जीवन ल्याउनुभयो। त्यसो भए येशूको जीवन, मृत्यु र पुनरुत्थानले के प्रमाणित गर्यो त? यसले देखायो कि आज्ञाहरू पालन गर्न सकिन्छ। यसले परमेश्वरको प्रेम र न्याय कति पूर्ण छ भनेर देखायो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले प्रेम मार्फत मृत्युलाई पनि जित्न सकिन्छ र सबैको लागि मुक्तिको बाटो खुला छ भनेर प्रमाणित गर्यो। ल, अब यो सबै कुरा कहाँ गएर टुङ्गिन्छ त? यसले हामीलाई हाम्रो अन्तिम खण्डमा पुर्याउँछ, पूर्ण सृष्टि। यहाँ हामी हेर्नेछौँ कि कसरी क्रुसले सम्पूर्ण सृष्टिको लागि परमेश्वरको योजनालाई अन्तिम पूर्णतामा पुर्याउँछ। मानवताको लागि यो बाटो कस्तो देखिन्छ त? पहिलो चरण हो अन्तिम आदमको बलिदानले पापको क्षमा ल्याउँछ। त्यसपछि पवित्र आत्माद्वारा पुनर्जन्म हुन्छ। त्यसपछि विश्वासीहरूले येशूको प्रेमको उदाहरण पछ्याउँछन् र अन्तमा उहाँले जस्तै उनीहरूले पनि मृत्युमाथि विजय हासिल गर्न सक्छन्। र यसको अन्तिम परिणाम के हुन्छ त?
स्रोतहरूका अनुसार यो एउटा सिद्ध र पुनर्स्थापित सृष्टि हो, जहाँ सबै प्राणीहरूको स्वतन्त्र इच्छा सिद्ध हुन्छ, पाप सधैँका लागि समाप्त हुन्छ र सबै प्राणीहरू परमेश्वरको साँचो स्वरूपमा पुनर्स्थापित हुन्छन् अनि बल्ल आज्ञाहरूको पछाडिको सत्यता बुझ्छन्। त्यसैले अन्त्यमा कुरा के हो भने क्रुस केवल मानवतालाई बचाउनको लागि मात्र थिएन, यो त सम्पूर्ण सृष्टिलाई सिद्ध र पूर्ण बनाउनको लागि थियो, जसलाई पुत्रले पितालाई प्रस्तुत गर्नुहुन्छ। यो नै सम्पूर्ण सृष्टिको कथाको अन्तिम अध्याय हो। र यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा अन्तिम विचारमा ल्याउँछ। यसको केन्द्रमा रहेको प्रश्न, छनौट गर्ने स्वतन्त्रता बिना के प्रेम साँच्चै वास्तविक हुन सक्छ त? यो एउटा यस्तो प्रश्न हो जसले स्वतन्त्र इच्छा र साँचो प्रेमको प्रकृति बीचको गहिरो सम्बन्धलाई उजागर गर्दछ।